दर्शकवृन्द, म यतिखेर धरान मूर्तिकला घरमा आइपुगेको छु, जहाँ चाहिँ यहाँ धिरज राई, मूर्तिकार धिरज राई हुनुहुन्छ। यहाँभित्र के छ भन्ने कुरा आज म तपाईँलाई प्रष्ट देखाउनेछु। ल, यसरी बनिसकेका मूर्तिहरू केही मात्रामा छ, यहाँ बन्ने क्रममा छ, बन्दैछन्। र यहाँ हाम्रो यस्तो छ है साथीहरू, यस्तो दामी छ कि यो बनाएको जराएको टाउको होइन। हाम्रो धिरज सर यहाँ के गर्दै हुनुहुन्छ? ल नमस्कार सर, के गर्दै हुनुहुन्छ? यता विभिन्न छन् हाम्रो सरको। यहाँ वर्कसपभित्र म छिर्दैछु। यहाँ विभिन्न उहाँको औजारहरू छ, विभिन्न छ। यहाँ के छ भन्ने कुरा तपाईँहरूलाई म, ओह के हो त गाइज, यहाँ त खतरा चिज बनिरहेको रहेछ त यार। ल यस्तो छ है, खतरा चिज बनेको छ मेयर साहबले। यहाँनिर बनिरहेको छ विभिन्नहरू होइन। यहाँ वर्कसप हाम्रो धिरज सरको होइन। सर यो त खतरा चिज बनेछ त। सर,
बनाइदियो सर। हजुर
जेनजीको जुत्ता पो देखियो त यहाँ त, अनौठो किसिमको। यता आउनु न सर एकचोटि। होइन, यो जेनजीको जुत्ता त निर्माण कार्य त सम्पन्न पो हुनु आँटिसकेको छ त सर।
हजुर, यो अब यो सुज चाहिँ रेडी भयो। अब राख्ने ठाउँ चाहिँ अब तयार गर्नुहुन्छ होला यो बनिसकेपछि।
होइन, यो मेयर साहबले कहिले दिनुभयो?
यो मेयर साहबले अस्ति त्यही घटनापछि नै हो दिनुभएको चाहिँ, दसैँ अगाडि नै, त्यसको केही हप्ता दिनपछि उहाँलाई के सोच आयो त्यतिखेर दिनुभयो। अनि आएर बनाइदिनु पऱ्यो भन्नुभएको थियो। हुन्छ भने मैले पनि, अनि हुन्छ म रेडी गर्दैछु। उहाँले आफै यस्तो जस साइजको यस्तो ठुलो भन्नुभएको थियो, 5 फुटको जत्रो भयो चाहिँ।
ए झन् 5 फुटको भयो।
हजुर, लम्बाइ 5 फुट,
यसको चौडाइ चाहिँ कति होला?
चौडाइ चाहिँ अब यो जुत्ताको उयोले नै माग्छ, मेजरमेन्टले माग्छ। त्यसको लम्बाइ त्यति भएपछि त्यसको चौडाइ आफै जुत्ताको आफै माग्छ। यस्तो तपाईँको त्यही झन्डै 2 जति छ होला।
भनेपछि आज त करिब करिब लक्ष्मी पूजा होला। आज के तयारी छ हजुरको?
हजुर, आज त्यही त हिजो सकेको कलर गरिसकेर आज चाहिँ अब छुट्टी लिनु पऱ्यो भनेर अब अरू साथीहरूलाई छुट्टी दिइसकेँ।
ए
अनि म पनि यो उहाँहरूलाई एकचोटि देखाएर चाहिँ म पनि होइन, यो मेयर साहब त आउनुहुन्न, मेयर साहबले उहाँ हाम्रो सुमन श्रेष्ठजीलाई जिम्मा, उहाँलाई जिम्मा दिनुभएको छ।
ए आज मेयर साहब आउनुहुन्छ? ए सुमन भाइ आउनु,
मैले उहाँलाई खबर गरेको छु, आउनुहुन्छ होला।
ए आउनुहुन्छ होला।
मैले
ए भनेपछि सर यो मेयर साहबले चाहिँ जेनजीको चाहिँ जुत्ताको एउटा चाहिँ स्मारक स्मृति पार्क बनाउने भन्नुभएको थियो।
हजुर
जुत्ता त तयार भइसकेछ।
जेनजी सर। हजुर,
मेयर साहबले अस्ति 5 नम्बरमा जाँदा पनि ठाउँ चाहिँ खोज्दै हुनुहुन्छ, म एउटा स्मारक बनाउनु, जेनजी स्मारक बनाउन चाहन्छु भन्दै हुनुहुन्थ्यो, ठाउँ खोज्दै हुनुहुन्थ्यो।
ए हजुर हजुर, सायद
भनेपछि मेयर साहबले आफूले बोलेको बोली पुरा गर्नुहुने रहेछ होइन?
हजुर होला, हजुर उहाँले गर्नुहुन्छ, हजुर त्यही भन्नुहुन्छ उहाँले, उहाँको कुरा सुन्दा हजुर पुरा हुनुहुन्छ।
पक्का हुनुहुँदो रहेछ बोलेको। लगभग कति दिन लाग्यो हजुरलाई?
यो अब दसैँदेखि लाग्यो होला, अब यो अलिक छिटै पनि होला कि भनेर मैले पनि अलिक हतारमा पनि बनाइदिएँ होइन।
हो,
तपाईँको खोइ लाग्यो होला 2 हप्ता जस्तो लाग्यो कि,
2 हप्ता जस्तो।
2 हप्ता बेसी लाग्यो होला। तपाईँको त्यही दसैँ आउनु अगाडि जस बिचमा छुट्टी भयो, दसैँको छुट्टी गरियो हप्ता दिनै, त्यसपछि चाहिँ फेरि अनि यता काम अरू अरू पनि काम त्यसरी गरिएको थियो।
ए भनेपछि यो त पहिलोचोटि होला, यो जुत्ता बनाएको पहिलोचोटि के छ?
हजुर, पहिलोचोटि नै हो जुत्ता चाहिँ तपाईँको। अब सानसानो हामीले अब शालिगहरूमा बनाइराखेको, त जुत्तै मात्रै चाहिँ बनाएको थिएन। अब शालिगमा जुन शालिगले लगाउने जुत्ता त्यस्तो धेरै बनाइयो होला होइन, ठुलो पनि बनाइयो। अब हामीले ठुलो एलम्बरको पनि ठुलो जुत्ता, योभन्दा ठुलो जुत्ता पनि बनाइयो होइन।
तर यो जुत्ता मात्रै बनाएको चाहिँ पहिलोचोटि।
जुत्तै मात्रै चाहिँ यो एउटा चाहिँ यो चाहिँ अब जेनजीलाई प्रतिनिधित्व गर्ने फर्स्ट त्यहाँ जुत्ता, जुन अहिलेको यो जेनजी रेभोल्युसनको जुत्ता, त्यसैलाई यही त्यो रेभोल्युसनको यही अलिक केन्द्र भएको थियो नि त होइन, एउटा सिम्बोलिक भएको थियो, त्यसैले उहाँले यही बनाउन लाउनु भएको थियो। त्यही भएर पनि मेरो त काम बनाउने काम होइन, त्यही भएर मैले नि आफ्नो कलाबाट न्याय दिने काम गरेको।
त्यही त, अब यो बनाउँदाखेरि नि सर, अब यो त त्यत्तिकै डुब्नु नै पर्छ होइन, यो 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 यसको आकार आउनु जुन यसरी हुनुको
हजुर हजुर हजुर।
त्यो आन्दोलनको याद आउँदो रहेछ कि रहेनछ सर?
ए आउँछ, यो कलर गर्दा चाहिँ आउँदो रहेछ। जस्तै यो अब रगतहरू देखाउँदा अनि त्यो फोटोमा जस्तो छ अब डिटेल अलिकति दिँदाखेरि चाहिँ त्यो भाव चाहिँ धेरै नै आउँछ। हजुर।
भनेपछि त्यो एउटा फिलिङ्समा आउँछ नि कलाकारमा, नत्र भने त त्यो डिटो त निस्किँदैन नि त।
हो, हजुर, त्यो चाहिँ हजुर।
यो यस्तो भएको थियो, यस्तो भएर यस्तो भएको थियो भन्ने कुरो आउँछ होला नि।
हजुर हजुर। अलिअलि अब कता साइड कति कलर कति रगत थियो भन्ने अब यो जुत्ताको दुई साइडै भेटिन चाहिँ गाह्रो थियो। तपाईँको अब यो कस्तो भने तपाईँको एडिडासको भन्ने पनि छ, अनि अरू अरू खालके पनि छ। यो तपाईँको तिनवटा दर्का भएकोले अनि अब यतापट्टि एडिडास हुनुपर्थ्यो। मैले चाहिँ अब एउटा आफ्नै उयसबाट नाम चाहिँ जेनजी नै दिएँ होइन, तपाईँको मैले जेनजी लेखिदिएँ। अनि यता साइडबाट अब त्यो छैन, प्रायः उता साइडबाट मात्रै फोटो भेटिन्छ नि, यताबाट पनि त्यो काहीँ काहीँ भिडियोमा मैले भेटेँ। अनि त्यहाँबाट यो साइड पनि यसरी नै रगत लागेको रहेछ, पोतिएको रहेछ भनेर मैले त्यही आफूबाट दिने कोसिस चाहिँ गरेँ, प्रयास गरेको।
अब अभिनय गर्ने कलाकारलाई अभिनयबाट देखाउनु पर्ने हुन्छ सर, होइन?
हजुर हजुर
अभिनयबाट अब चुस्त दुरुस्त कथाले मागेको उसले होइन दिनुपर्छ।
हजुर।
तपाईँहरूलाई पनि त्यत्तिकै गाह्रो पर्छ होला नि योनिर। अब अभिनय देखाउनेले त एकछिन आँसु देखाउँछ, हाँसिदिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरू त गहिरिएर यहाँनिर आफ्नो देखाउनु पर्ने हुन्छ नि त, होइन?
अब आफ्नो पार्ट होला, आफूले अब जानेको सिकेको अब आफ्नो काम होइन, अब त्यही अलिक इमान्दारपूर्वक कोसिस गर्ने हो। अब अभिनय उहाँहरूको आफ्नै तरिकाको आफ्नै गाह्रो होला, तर यो हाम्रो चाहिँ हाम्रो लागि पनि अब यो
त्यत्तिकै गाह्रो त हुन्छ नि, होइन?
हजुर। त्यो
भावमा आउनु पऱ्यो, फिल्ममा आएर बनाउनु पऱ्यो।
अनि भावमा फिल्मै त त्यति धेरै पर्दैन। मा चाहिँ हाम्रो चाहिँ यो त कपी हो, क्रिएसन हो होइन, कपी हो। यसलाई चाहिँ अब त्यसलाई कसरी त्यस्तै छ भनेर यसलाई अब जुत्ताको साइज के हो, यसको मेजरमेन्ट के हो, त्यही मात्रै चाहिँ हामी ध्यान गर्छौँ, ध्यान दिएर त्यो गर्छौँ। तर जस यो एउटा चाहिँ सबैको यो देशको परिस्थितिको एउटा यो फिल नै हो यो चाहिँ होइन। यो चाहिँ केही फिल चाहिँ भएको थियो तपाईँको यसो गर्दा, तर बनिसकेपछि यो कलर गर्दाखेरि चाहिँ यो रगतको त्यो मान्छे हो नि त हामी पनि होइन, त्यो चाहिँ हुन्छ। तर त्यो सुरुदेखि बनाउँदादेखि नै फिलै गर्नुपर्छ भन्ने छैन, हामी कसरी चाहिँ दुरुस्तै बनाउने भन्ने त्यो हामीले सिके अनुसारको त्यो कोसिस चाहिँ गर्छौँ।
त्यतिखेर चाहिँ अलिकति उनै भयो हुन्छ नि त, होइन?
हजुर हजुर।
गाह्रो नै हुन्छ नि त। अहिलेसम्म अब तपाईँको स्टुडियोभित्र कतिपटक मेयर साहब आइसक्नुभयो?
मेयर साहब धेरैचोटि त आउनु भएको छैन। यसो याद गर्दाखेरि अब दुई कि तिनचोटि मात्रै आउनुभएको छ। यो अब उहाँले त्यो दिँदाखेरि चाहिँ एक्लै आउनुभएको थियो, अर्डर गर्दा एक्लै आउनुभएको थियो, बिहान मासतिर निस्किँदा होला आउनुभएको थियो।
अर्डर गर्नु आउनुहुँदा
म पनि एक्लै थिएँ, त्यतिखेरै दिनुभएको हो। त्योभन्दा अगाडि त अब उहाँकै मूर्ति बन्दा बन्दै आउनुभएको थियो होला, उहाँले भेट्न चाहिँ बोलाउनु भएको थियो।
भनेपछि हर्क मेयर साहबले यहाँनिर जुत्ता चाहिँ अर्डर दिएको छ, बनाउनु दिएको छ भनेर कसैलाई थाहा रहेनछ अहिलेसम्म, होइन?
उहाँले नै आफै लेख्नु पनि भएको थियो, मैले बनाउनु दिएको छु भनेर। त्यसरी उहाँ एक्लै आउनुभएको थियो। अरू कसै आफै उहाँले तर
कसैलाई थाहा रहेनछ, यो सरप्राइजमा रहेछ। सरप्राइज भनौँ, अब आजदेखि अस्ति हिजो अस्तिदेखि चाहिँ यो
हजुर हजुर।
सार्वजनिक हुन थालिसक्यो। मेयर साहबले कसैलाई यसो गर्नु नदिनु, देखाउनु नदिनु त भन्नुभएको छैन नि?
त्यो त भन्नुभएको छ, उहाँले चाहिँ भन्नुभएको छैन। सायद अब त्यो अगाडि नै चाहिँ नगर्नु है भनेर अब उहाँले जसलाई जिम्मा दिनुभएको थियो त्यो कुरा चाहिँ भएको थियो। यसको चाहिँ कस्तो भने अब यो चाहिँ सायद अब जुत्तै मात्र देख्दा चाहिँ अब राम्रो पनि देख्दैन थियो होला। अब यसमा जुन यसको जुन यो रगत लागेको देखिएको छ नि, यही देखाएपछि चाहिँ अब सबैले देख्दाखेरि यसको भाव पनि बुझ्ला कि भन्ने हो नि त होइन। त्यो भएर अब चाहिँ सकियो। अनि त्यो भएकोले गर्दाखेरि मैले पनि उहाँलाई आउनुहोस् भनेर हेर्न आउनुहोस् भनेको छु। अनि त्यही भएर मेरो साहब त अहिले काठमाडौँतिर हुनुहुन्छ होला।
आज आउँदै हुनुहुन्छ होला सायद, होइन?
ए अझै हुनुहुन्छ?
अब लगभग यो तपाईँहरूको चाहिँ अनुभवमा कस्तो कस्तो ठाउँमा बस्नु पर्ला, कस्तो ठाउँमा रहँदा यसले चाहिँ यसले अझ न्याय पाउला भन्ने तपाईँहरूलाई केही त्यस्तो हुन्छ?
त्यो त यस्तो हुन्छ, अब तपाईँहरूको आफ्नै इच्छा पनि हुन्छ, जुन त्यो उहाँहरूको आफ्नै तरिकाको एउटा डिजाइन पनि हुन्छ। अनि हामी अब हामीलाई विशेष हामीलाई नै डिजाइन कस्तो राख्दा हुन्छ भन्दाखेरि त्यसको लागि कस्तो सुन्दर हुन्छ भनेर एउटा उयो चाहिँ दिन सकिन्छ। त्यसको आइडिया हजुर लोकेसन त अब उहाँहरूकै थाहा हुन्छ नि त, कसरी राख्ने भन्ने चाहिँ अब यसलाई कला चाहिँ कसरी देखिएला कुन तरिकाले भन्दा चाहिँ केही डिजाइन उहाँहरूले हामीलाई अब मलाई भन्नुभयो भने चाहिँ कलाकारहरूलाई भन्दाखेरि चाहिँ यसलाई अलि यसरी राख्दाखेरि पो राम्रो देखिन्छ कि भनेर सल्लाह सुझाव चाहिँ दिन सकिन्छ।
लोकेसन होइन, लोकेसन आइडिया।
नत्र बाँकी त अब उहाँहरूकै डिजाइन उहाँहरूले नै इच्छा गर्दा उहाँहरूकै अनुसारले राख्नु सक्नुभयो, त्यही हुन्छ।
भनेपछि यो त अब ठ्याक्कै दुरुस्तै छ होइन? तपाईँले कोसिस गर्नुभएको छ।
कोसिस गरेको छु अहिले त्यति त।
भनेपछि मेयर साहबले एक्लै आएर अर्डर गर्नुभयो होइन, कसैलाई थाहा
हजुर हजुर हजुर
नदिई बनि पनि सक्यो र यो सार्वजनिक भएको भर्खर भर्खर एक दुई दिन मात्रै हुँदैछ होइन?
हजुर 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 हजुर।
अब यसको लागत चाहिँ कति जति लाग्यो होला सर?
यसको
यतिको बनाउँदा कति जति लाग्छ होइन, कति जतिमा बन्यो होला, के छ त?
अब यसको लागत अब त्यही त, अब यो चाहिँ अब उहाँसँग कुरा भएको छैन अहिले केही चाहिँ भएको छैन।
लागतको कुरा नगरौँ
अहिले लागत कुरा केही भएको छैन। जस मेयर साहबले भन्नु बनाइदिनु, त्यसैले बनाइदिनु।
भनेको छ।
अब त्यो कुरा गरेर अब त्यही अब उहाँसँग अब उहाँको जसलाई जिम्मा दिनु उहाँहरूसँग सल्लाह गरेर अब यसो नेगोसिएसन गरेर भए पनि होइन गरौँला भन्ने हो त्यस्तो चाहिँ। हजुर
मेयर साहब चाहिँ कस्तो लाग्छ हजुरलाई कलाकारको नजरमा, तपाईँ एउटा मूर्तिकारको नजरमा मेयर साहबको नेतृत्वपनलाई कसरी निहाल्नु भएको छ?
हजुर। म त ठ्याक्कै भन्न नै आउँदैन, जस उहाँ एकदम एउटा अहिले राम्रो मान्छे हो भन्ने मलाई लाग्छ त्यो है। उहाँले जे गर्नु कोसिस गरिरहनु भएको छ देशको लागि, त्यो राम्रोको लागि गर्नुभएको छ, सबैको लागि होइन, एउटा देश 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 भनेर परिरहनु भएको मान्छे लाग्छ होइन, एउटा भुइँ मान्छे नै भनौँ होइन। उहाँले जस बुझ्नु भएको छ, एउटा लिडर भएको, त्यही नै गर्नुभएको होला भन्छु म है। अब हामी चाहिँ त्यही त जस बयान गर्न सकिँदैन, उहाँले जे गर्नुहुँदैछ एकदम राम्रो नै गरेर गइरहनु भएको छ लागिरहेछ मलाई चाहिँ।
भनेपछि देश र जनताको लागि मरिहत्ते गरिराख्नु भएको छ।
हो त्यो चाहिँ हो, त्यही गरिराख्नु भएको जस्तो लाग्छ मलाई। एकदम मलाई एकदमै राम्रो लाग्छ उहाँ।
भनेपछि अब कहिले चाहिँ लानु होला त मेयर साहबले?
त्यो चाहिँ अब उहाँहरूको
ठाउँ भेटेपछि होला होइन सर?
ठाउँ भेटेपछि नै लानुहुन्छ होला। अब सुमनजीहरू आएर उहाँहरू जेनजी नै हो होइन, उहाँहरूले नै त्यही भएर उहाँलाई जिम्मा दिनुभएको होला। अनि उहाँले नै अब कता के त्यसै चाहिँ अहिले चाहिँ मात्र रेडी तयार भएको छ भन्ने कुरा हो।
अन्त तपाईँ के भन्न चाहनुहुन्छ त सर? तपाईँको स्टुडियोभित्र छौँ हामी होइन,
ए म त त्यस्तो भन्नु केही छैन होइन मेरो हजुर, म त अब त्यही काम गर्छु होइन।
केही भन्नु छैन सर?
सबैले जस यो जुत्ता अहिले मेयर साहबले सेयर गरिसक्नुभयो, सबैले मन पराइदिनु भएको छ, त्यो नै मेरो लागि ठुलो कुरो हो।
ठुलो कुरो हो।
अनि सबैले मन पराइदिनु हुने देख्नुहुने सबैलाई मेरो धेरै धेरै होइन नमस्कार होइन। यस्तो अब त्यही हो, कलाहरूलाई माया गरिदिनुहोस्।
यस्तो खालको कला कृतिहरू चाहिएको छ भने सम्झिँदा हुन्छ हजुरलाई।
हजुर त्यो गर्न सक्नुहुन्छ। हजुर हस् हजुर, धन्यवाद।
हुन्छ सर।
हस्।
यसरी बनेको छ है हाम्रो मेयर साहब। बोल्नु मात्रै होइन, पहिले काम पनि गर्नुहुन्छ उहाँले। बोली जति राम्रो काम पनि त्यति नै राम्रो। यहाँ बनिसकेको छ जेनजीको यो स्मारकको लागि जुत्ता बनिसकेको छ है साथीहरू। ल तपाईँहरूलाई मैले यहाँ जे जस्तो देखाएँ, देखाउने कोसिस गरेँ। तपाईँहरूलाई अहिलेसम्म मलाई निहालेर हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।